पत्रकार महासंघ चितवन शाखाको सभाहलमा महासंघका अध्यक्ष हरिप्रसाद पोख्रेललाई प्रेस युनियन चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारी, प्रेस सेन्टर चितवनका अध्यक्ष प्रकाश ज्ञवाली र क्रान्तिकारी पत्रकार महासंघ चितवनका अध्यक्ष सूर्य बरालले संयुक्त रूपमा ध्यानाकर्षण पत्र बुझाएको हो। चार बुँदे ध्यानाकर्षण पत्रमा नेपाल पत्रकार महासंघ चितवनले हाल सिफारिस गरेका सदस्यहरूमध्ये केहीको मुख्य पेसा पत्रकारितामा नरहेको हुँदा त्यसलाई बदर गरी पुनः सिफारिस गर्नुपर्ने, छुटेका क्रियाशील पत्रकारहरूलाई समेत समावेश गर्नुपर्ने, शुद्धिकरणमा ध्यान दिँदै मुख्य पेसा पत्रकारिता नभएकाहरूले नवीकरण गर्न नहुने र नेपाल पत्रकार महासंघको रत्ननगर चितवनमा भएको केन्द्रीय साधारण सभा र महासंघ चितवनको भवन निर्माणको हिसाब किताब सार्वजनिक गर्नुपर्ने माग राखेको छ। क्रान्तिकारी पत्रकार महासंघ चितवनका अध्यक्ष सूर्य बरालले नेपाल पत्रकार पूर्वाग्राही ढंगले महासंघको विधान, विधि र प्रक्रिया मिची मनोमानी रूपले उपलब्ध गराएको सदस्यता र नवीकरण प्रक्रियाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै माग पूरा नभए चरणबद्ध आन्दोलनमा जाने चेतावनी समेत दिनुभयो। यस्तै तोकिएकै मितिमा अधिवेशन गर्न उनीहरूले माग गरेका छन्। ध्यानाकर्षण पत्र बुझ्दै पत्रकार महासंघ चितवनका अध्यक्ष हरिप्रसाद पोख्रेलले तीनवटा संगठनले राखेका मागहरू जायज भएकोले पूरा गर्न प्रतिबद्धता व्यक्त गर्नुभयो।